म्याडमलाई चाहिँ 10 रुपियाँ दिएर किन्न आउन, चाउमिन किन्न आउन। सेफ सर, 10 रुपियाँ चाउमिन आउँछ कि नै? म टालो पनि नहाल्नु त्यसो, अलि इज्जत पनि राख्नुहोस्। प्रोफेसनल हेरी, यस्तो प्रोफेसनल हेर बा। ठिक छ, आज प्रोफेसनलले बनाएको खाना पर्छ नि, प्रोफेसनल कस्तो रहेछ भने थाहा हुन्छ। हाम्रो सेफ सर हेर्नुहोस् कराईमा त्यो चाउमिन खाएर भ्याउँछ तैँले? टोक न एकपटक, हेर्नुहोस्, टोक। बुझ्छे फेरि बोलेको त, ऊ कडप्पै टोकी, हे भगवान्। पैसाको पछाडि महादेव पनि ऊ तिन नेत्र हुन्छ भन्थ्यो नि, हो रहेछ कि। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको मेरो भिडियोको सुरुवात चाहिँ अब बिहान 6 बजेबाट भएको छ। अब सधैँ बिहानै नउठ्ने बानी, उठ्ने चाहिँ त्यति बेला हुन्थ्यो। 8-9 बजीतिर उठ्ने मान्छे आज चाहिँ चाँडो उठेको छु। किनभने थाहा पनि होला, हिजो चाहिँ म्याच थियो। म्याच हेर्दा हेर्दै तपाईँको लगभग म त 3 बजीतिर सुतेको, म 6 बजी उठ्यो, चाँडो उठेको होइन। काजको सुरुवात चाहिँ अब चिया बनाउनु चाहन्छ भने थाहा नै भइसक्यो होला तपाईँलाई। यस्तै छ, अब एकछिन बस्ने, अनि त्यसपछि रुमतिर जाने साथीहरू। बाहिरबाट भित्र आइसकेँ। अनि हाम्रो चाहिँ अहिले कफीसँग एक परोठा खान लाग्छौँ। चाहिँ नास्ता खाएर गइसक्यौँ। अनि अहिले चाहिँ मस्त बसेका छौँ, केही काम छैन, चिल पारेर फोन हेर्दै बस्दै। अब यस्तै छ, दाइ पनि बाहिर गएको छ काम परेर। त्यही नै हो, मस्त बस्ने एकैछिन। जति बस्नु थियो बसियो चाहिँ पसलमा, अब चाहिँ रुम जानुपर्छ। दाइ आफ्नो रुममा जान्छ म्यानेजर, म आफ्नो रुममा जान्छु, अब सिधा रुममा आएर छु। म चाहिँ फाइनली रुममा आइसकेँ। अनि रुममा आउँदा चाहिँ हेर्नुहोस्, पल्टिना सानीमा यहाँ मुसी, खै मुसी।
हेलो भन न। हेलो भन्दै
कसो गर्छ फेरि सुती। यस्तो पनि मुख ढापेर ल, के को लाज लाग्दो बेला बेला बेला। एउटा मुर्दार फेरि यस्तो छ यहाँ, नाङ्गै बसेको घाममा चाहिँ। के गर्ने चाहिँ कफी हो, के गर्ने चाहिँ अहिले? यस्तो छ। खाना खाना फेरि?
खाएनौँ।
अब खाना हामी च्याप्प लाग्छ। कफी ल्याएको थिएँ नि त, यहाँ हेर्नुहोस्, चाहियो भनेर है, खानलाई चाहिँ हातमा राखेर। के मिठो भयो कि? खाइ मिठो पनि भयो होला। ए, मिठो छ। हँ? या सुन्नु खाऊ त फेरि। खाऊ त। कुच्चो कुरा त है। यस्तो तितो पनि के खानु मिठो भयो होला। उहीलाई कफी मिठो भयो, कफी खानलाई चाहिँ हामीले चाहिँ भात खाने अब च्याप्प लाएर साथीहरू। चाहिँ दाल र भात मात्रै छ, खाने हो च्याप्प लाएर। अनि हामीले चाहिँ अब अस्ति च्यापीको अचार बनाएको थियौँ नि त, आज यसो एउटा टेस्टिङ हान्न लाग्छ, हेरौँ कस्तो हुन्छ। त्यो चाहिँ टेस्टिङ हान्नु पऱ्यो, के कस्तो हुन्छ। ए, कस्तो छ सबै? एउटा दिनु त यसलाई, खान्छ अरे एकपटक फेरि। ल, एकपटक ल। यता हेरेर, यता हेरेर, ल। केही छैन। युनिभर्सल ट्रुथ, आँपको अचार। गलेको पनि छैन, टोक्नै नरोक्ने हो। गुलियो गुलियो भएको छ त्यो। ठिक छ त्यो। चाहिँ फाइनली खाना खाएर भ्याइयो। अनि त्यसपछि यहाँ चाहिँ अहिले मुसीलाई ऊ लहर बाहिर फालिदिएँ रिस उठेर। ऊ हेर्नुहोस्, ऊ। हेर्नुहोस्, रिसेर। हामी मुसी रिसी थिएँ, रिसेर ठस्केर उता गएको थिएँ, उहाँ गएको थिएँ। अब म यहाँ सानी मासी आएर सुत्थेँ, अब हामी कसो गर्छ? यता ध्यान दिनु।
माउन्ट एभरेस्ट चढ्नलाई हिँड्ने मुसी।
हेर्नुहोस् साथीहरू, यस्तोसम्म हुन्छ यहाँ मान्छे। के डा बोलेर यहाँ मान्छेलाई माउन्ट एभरेस्ट चढ्न है सक्सेसफुल। चाहिँ उर्लिनु उर्लिसके के के गरेर भ्याएर यहाँ बसी चाहिँ अनि सानीमाहरू पनि बिमाको रेनो गर्न जान थियो। अनि ट्याक्क आउन ह। अनि आएपछि हेर्नुहोस् है, आइसक्रिम खानापछि कति खुसी हुन्छ। यत्रीले आइसक्रिम खान्छ कस्तरी हेर्नुहोस् है। टोकी, अझ टोकी, टोकी। टोक त एकपटक फेरि।
खाइसकेपछि टोक।
फेरि टोक न एकपटक। हेर्नुहोस्, टोक। बुझ्छे फेरि बोलेको त ऊ। कडप्पै टोकी, हे भगवान्। सकिन्न। यति गर्मी छ कि त्यहाँनिर यति ल्याउँदा पौडिन थाल्यो। त्यही हो। यस्तो छ बुटवलमा गर्मी। बाहिर लगेर फर्यो भने बसाल्दैन नि, अन्डा पाक्छ जस्तै भयो नि। यस्तो त गर्मी हो। हो कि नि? हो कि नि मुसी? अँ, यस रे। यस्तो छ। सकिँदैन साथीहरू, सकिँदैन। यहाँ बुटवलमा बाँच्न गाह्रो छ। मिठो हजुर।
जस्ट आइसक्रिम खाइयो। अनि त्यसपछि अब गर्मी लाग्छ, गर्मीले खान्छ र कफी अरूले अरू खाँदैन, हामी कफी खान लाग्छ। कस्तो छ सानीमा कफी ल्याएको?
दामी छ कफी पनि दामी।
ए हजुर दामी छ अरे। मोटाइ तातो म हेर्नु सुकिनास ल्याएर सुकिनास सुकिनास ल्याएर सकिन्न, त्यो पैसा हेरेर बसियो। सुकिनास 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 होइन, अब फेरि सुकिनासलाई के हो?
मेरो त्यो
यसलाई सकिन्न। मेरो चाहिँ एउटा चाहिँ हामीले के गर्ने, यहाँ चाहिँ सानीमा दुध लिएर आउनुभएको थियो, आज दुधबाट दही जमाउनु पर्यो, त्यहाँको लागि हाँडी छ हामीसँगै। यो दुधमा दही राखेको अहिले जम्न लागिसक्यो। हेर्नुहोस् यो बुटोलको गर्मी यति छिटो जम्न लागिसक्यो, भर्खरै जस्ट अझै तातै छ यो हाँडी, जम्न लागिसक्यो। टक्क मुही पारेर खानुपर्छ, गर्मीले फेरि भ्याउँछ नि त, त्यही भएर जमाएको। धन्यवाद साथीहरू। यहाँ हाम्रो कफी खाने काम चाहिँ चलिरह्यो। यहाँ चाहिँ मुसीलाई यसलाई के भएर होला पैसा हेरेर बसेछ, चिया खान आइज भन्दा नि मैले माग्छु है, दिन्छ कि नै हेरौँ है साथीहरू।
10 रुपिस छ।
लिउ यहाँले मेरो हो त, मेरो दे। पैसाको पछाडि महादेव पनि तिन नेत्र हुन्छन् भन्थ्यो नि, हो रहेछ कि यस्तो पनि।
पैसा च्याउनलाई भित्ता भित्ता चढ्छ।
हे भगवान्, त्यो मेरो हो कि लिउ। सकिन्न सकिन्न। उसले चाहिँ चाउमिन बनाउने भनेर चाउमिन निकाल्यो। हेरौँ आज सबैले बनाएको चाउमिन के कस्तो हुन्छ। अनि मुसी अझै स्टिल त्यही पैसालाई हेरेर बसेकी छ, अझै पनि देख्न सक्नुहुन्छ। अनि आज हाम्रो हेड सेफ चाहिँ सबिन मगरजी हुनुहुन्छ हाम्रो चाउमिन पकाउनलाई। र कसरी पकाउनुहुन्छ भनेर चाहिँ हामीलाई भन्दै जानुहुन्छ है सबिनजीले। भन्नुहोस् सर, कसरी पकाउनुहुन्छ?
पहिला प्याज काट्छु।
प्याज काट्छु।
फ्राई गर्छु। त्यहाँबाट फेरि यो फ्राई गर्छु, थाहा भएन मलाई।
त्यो के हो यो?
नाम थाहा भएन मलाई।
साग फ्राई गर्छ। त्यसपछि?
त्यहाँबाट फेरि यो हाल्छु, अनि त्यहाँबाट फेरि त्यो कालो सस हाल्छु, मजाले।
हेरौँ है अब यसको पकाइ कस्तो हुनेछ। सेफ सरले चाहिँ हाम्रो यहाँ अब चाउमिन चाहिँ हल्लाउँदै हुनुहुन्छ। हेरौँ अब म म्याडमलाई चाहिँ 10 रुपियाँ दिएर किन्न आउन, चाउमिन किन्न आउन। सेफ सर, 10 रुपियाँ चाउमिन आउँछ कि नै?
आउन्न।
10 रुपियाँ चाउमिन किन्न आउन। के हो? उहाँ ठुस्केर जान, सेफ सरले दिएनन्, आउन्न भन्नको यहाँ कस्तो ठुस्किन। हाम्रो घर त हो, हामी ताजो हुन्छ। उसले चाहिँ बनाउँछ है साथीहरू। च्याप्पा पाएको कि नै हेर्नुहोस् त सर, एकपल्ट चेक गर्नुहोस् छामेर हात हालेर।
पाएको हो।
पाएको। अब के गर्नुपर्छ?
त्यो त्यहाँबाट यसमा छान्नु।
ए, छान्नुपर्छ। ल, सेफ सरलाई चाहिँ थाहा रहेछ है। ल सर चाहिँ अलिक ढिलै दिने हुनुहुन्छ, तर चाहिँ पानी चाहिँ मैले खोल्दै। ओ, फाल्नु फाल्नु, बेसिनमा हाल्नु सबै। सरले सरले झन् बेसिन हाल्दैन सबै।
होइन। हाल्छु म।
प्रोफेसनल हुनुहुन्छ अरे उहाँ चाहिँ। उहाँ टालो पनि नहाल्नु, त्यसो अलि इज्जत पनि राख्नुहोस्। प्रोफेसनल हेरी, यस्तो प्रोफेसनल हेर बा। ठिक छ, आज प्रोफेसनलले बनाएको खाना पर्छ अनि प्रोफेसनल कस्तो रहेछ भने थाहा हुन्छ। ठिक छ ल साथीहरू, यहाँ अब हाम्रो सेफ सर चाहिँ तेल खर्रिसक्यो, तर पनि अहिलेसम्म केही हाल्नु भएको छैन। हेरौँ के हाल्नु छ। अनि अनुसार त प्याज हाल्ने, साग हाल्ने अनि चाउमिन हाल्ने भन्न अगार जिरा पनि थोरै एड गर्न हो। ओ my God, ओ ओ ओ
म जान्छु।
ए, मेरो बा डर लाग्छ। सेफले चाहिँ यहाँ पकाइराख्नु भएको थियो, अलिकति चाउमिन चलाउन सक्नु भएन भन्ने कुरो भएर सानमाले चलाइदिनु लाउन। यहाँ चाउमिन पाक्दै रहन्छ, म चाहिँ एक्लो नुहाएर आउँछु साथीहरू। अहिले चाहिँ म नुहाएर फ्रेस भएर छक्क अब शीतल भएर आइसकेँ एसी रुममा बसेर। बाथरुममा गएर सावर हालेपछि त एसी हुन्छ नि त, त्यही भएर एसी रुममा बसेर आएँ। अनि यहाँ हाम्रो मुसीले चाहिँ खान लाग्न चाहिँ प्लिज प्लिज भन्दै हाम्रो के भन्छ अरे सेफ सरले बनाउनु भएको सेफ यहाँ हुनुहुन्छ। हामीलाई बनाएको अब भनौँ न साग चाउमिन यस्तो छ। अब यसलाई चाहिँ हामीले चाखेर रेटिङ दिनुपर्छ हाम्रो सेफ सरले बनाउनु भएको।
चटनी खानु।
अब धेरै एक्सपेक्टेसन त नगरौँ, ठिक्क ठिक्क राखौँ एक्सपेक्टेसन। नुन सुन लगाएको भए त्यति भए हुन्छ कि, धेरै मिठो पनि चाहिएन। यसमा त्यसमा के फरक छ अनि मुस्लिमकोमा पिरो लागेन, यसमा अलिअलि पिरो लाग्यो, नुन छँदै छैन, ठ्याक्कै छैन भने हुन्छ। यस्तो छ। कसरी खाने हो अब गाह्रो हो, त्यही भएर कि मैले थोरैले भनेको, मलाई डर लागेरै मागेको मैले थोरै। त ठिक छ, फर्स्ट ट्राई गरेको नुन अलिकति कम हुने पनि राम्रै छ। भाग हेर्नुहोस् है चाउमिनका, मुसीको, मेरो, सानिमाको, हाम्रो सेफ सरको हेर्नुहोस् कराईमा त्यो झन् खाएर भ्याउँछ तैँले। मेरा बा।
भात पकायो भने।
यो त सुवा तर यो त छेर्छ यत्रो कराईमा खानु लाग्छ, डेन्जर मान्छे, सेप आफै बनाएको।
यहाँ भयो बसेर खाँदै खाने।
ठिक छ ल। बाहिर जाने भनेको थिएँ, फेरि दाइको चाहिँ हल्का त्यो बाहिर विदेश जाने नि त, त्यहाँ केही काम परेछ, त्यहाँ बोलाएको चिया पसलतिर। अब चिया पसलतिर जान्छु। अनि यसले चाहिँ अन्त फाइनली खाएरै भ्यायो कि त्यत्रो चाउमिन। अब सिधा चिया पसलतिर भेट्छ साथीहरू। फेरि फाइनली ब्याक टु चिया पसल आइयो। अब एकैछिन बस्ने, एसीको हावा खाने, चिल हुने, त्यही नै अब। फाइनल चाहिँ म चिया पसलबाट निस्किसकेँ। अब चाहिँ रुममा जानु लाग्यो, सिधा रुममा जान्छु अनि त्यहाँ गएर भेट्नुपर्छ है सिधा। म चाहिँ फाइनली रुममा आइसकेको छु। अनि यहाँ आउँदा चाहिँ तपाईँको झोल टाँगेर सुत्ने तयारीमा हुनुहुन्छ। आज चाहिँ भात खाने नखाने भन्ने कुरो थियो, त्यही भएर अनि दिउँसो चाउमिन खायो नि त, त्यहाँ खासै खानु मन थिएन, त्यहाँ नखाएको। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।